साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका काङ्ग्रेसका दुईजनाले लिए मनोनयन फिर्ता। भरतपुरका बागी जगन्नाथ पौडेल काङ्ग्रेसबाट स्वतः निष्कासित। घन्टौँ घन्टा विमानस्थलमा बस्नुपर्दा जनतालाई मार, जनतालाई दुःख दिएर आन्तरिक उडानका वायुसेवा कम्पनीले कमाएको पैसा सह्य नहुने प्राधिकरणको चेतावनी। र सिन्धुलीको दुधौली नगरपालिकामा एमाले र कङ्ग्रेस कार्यकर्ताबीच झडप, नेपाली कङ्ग्रेसको सम्पर्क कार्यालयमा तोडफोड। अब पुरा समाचार। पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका दुईजनाले मनोनयन फिर्ता लिएका छन्। यसअघि मेयरमा उम्मेदवारी दिएका ऋषिराम सापकोटा र नन्दप्रसाद तिवारीले शुक्रबार निर्वाचन अधिकृतको कार्यालयमा गई मनोनयन फिर्ता लिएका हुन्। यसैबीच स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रका आधिकारिक उम्मेद्वार तथा सत्तारूढ गठबन्धनमा भएको सहमति विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका माओवादी केन्द्रकै कतिपय कार्यकर्ताले उम्मेदवारी फिर्ता लिएका छन्। यता भरतपुर महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेलले आफ्नो उम्मेदवारी कायमै राखेका छन्। आज 5 बजेसम्म उम्मेदवारी फिर्ताका लागि निर्धारित समयमा पौडेलले उम्मेदवारी फिर्ता लिएनन्। नेकपा माओवादी केन्द्रलाई भरतपुरको मेयरमा सघाउने पार्टी निर्णयको विरुद्धमा पौडेलले बागी उम्मेदवारी दिएका थिए। कङ्ग्रेसको विधानअनुसार अब पौडेलसहित प्रस्ताव र समर्थक काङ्ग्रेसबाट स्वतः निष्कासित भएका छन्। कङ्ग्रेस विधानको दफा 4 को 13 को ग अनुसार पौडेलसहित प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक मीना खरेल काङ्ग्रेसबाट स्वतः निष्कासित भएका हुन्। नेपाली कङ्ग्रेसले स्थानीय तह निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध बागी उम्मेदवारी दिएकाहरूलाई आफ्नो मनोनयन फिर्ता लिन आग्रह गरेको थियो। सो समयभित्र उम्मेदवारी फिर्ता नलिने बागी उम्मेद्वारका साथै उनको प्रस्तावक र समर्थक पार्टीबाट स्वतः निष्कासित गरिने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मका लागि उम्मेदवारी फिर्ताका लागि समय निर्धारण गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार मदनदास श्रेष्ठले आफू विजयी भएमा महानगरभित्रका आम नागरिकको चाहना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वरिष्ठ कलाकार समेत रहनुभएका श्रेष्ठले काठमाडौँ महानगरपालिकावासीको मनोभावना र चाहना अनुसार काम गर्न आफूले राप्रपाबाट मेयरको उम्मेदवारी दिएको पनि बताउनुभयो। शुक्रबार चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उहाँले विगतका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्न नसकेकाले काठमाडौँ महानगरपालिका फोहोरको डुङ्गुरमा परिणत भएको आरोप लगाउँदै ती समस्या समाधान आफू सक्षम हुने दावी समेत गर्नुभयो। मेयरका उम्मेद्वार श्रेष्ठले घोषणा गर्नुभएको प्रतिबद्धता पत्रमा 6 महिनाभित्र काठमाडौँलाई फोहोरमुक्त सहर बनाउने महत्वाकांक्षी योजना उल्लेख गरिएको छ।
एक पटकलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा रहेर तपाईहरूको सेवा गर्ने अवसर हाम्रो पार्टीलाई दिनुहुनेछ र त्यसपछि यो महानगरपालिकाभित्रका आम नागरिकहरूको प्रति मेरो विशेष अनुरोध छ कि तपाईहरूको अत्याधिक मतलाई म कदर गरेर तपाईहरूको अत्याधिक मतलाई मलाई विजय गराउनु भयो भने तपाईहरूको मनोभावना, तपाईहरूको चाहना अनुरूप मैले काम गर्ने मैले प्रतिबद्धता यहाँहरूप्रति म जाहेर गर्दछु।
मेयरका उम्मेद्वार श्रेष्ठले आफ्नो प्रतिबद्धता पत्रमा काठमाडौँलाई भ्रष्टाचार मुक्त बनाउने, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क गर्ने, मठ मन्दिर, पाटी पौवा, गुठी लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने उल्लेख गरिएको बताउनुभयो। त्यसैगरी प्रत्येक वडामा निशुल्क स्वास्थ्य चौकीको स्थापना गरेर नागरिकको स्वस्थ जीवनका लागि काम गर्ने योजना पनि प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
समाचारमा अब थप समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जनतालाई दुःख दिएर आन्तरिक उडानका वायुसेवा कम्पनीले कमाएको पैसा सह्य नहुने चेतावनी दिनुभएको छ। बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइडबडी जहाज परीक्षण उडान पश्चात महानिर्देशक अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले रात्रिकालीन उडानको योजना कार्यान्वयन नगर्ने बताएसँगै यस्तो चेतावनी दिनुभएको हो। दुध खाने बच्चा, बिरामी, सुत्केरी घन्टौँ घन्टा विमानस्थलमा बस्नुपर्दा जनतालाई मार परेकाले उक्त समस्या समाधानका लागि आन्तरिक विमानस्थलहरू 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थलहरू 24 घण्टा सञ्चालन गर्ने निर्णय गरिसकेको स्पष्ट पार्नुभयो। महानिर्देशक अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले 18 घण्टा उडान गर्न असक्षम छौँ भनेर विज्ञप्ति जारी गरेको प्रति पनि असन्तुष्टि जनाउनुभयो।
हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिएका छौँ। यो डेमोन्स्ट्रेसन फ्लाइट आज सम्पन्न भएको अवस्था छ र नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ।
त्यस्तै महानिर्देशक अधिकारीले तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडानमा देखिएको ट्राफिक जाम समाधान गर्नको लागि जेठ 2 गतेदेखि 24 घण्टा सञ्चालनमा ल्याउन लागि बताउनुभयो। उहाँले जेठ 2 गतेदेखि नै गौतम बुद्ध विमानस्थल पनि 24 घण्टा सञ्चालन आउने बताउनुभयो।
गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते मे 16 देखि यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ।
वायुसेवा सञ्चालक सङ्घले शुक्रबारदेखि राति 8 बजेपछिका कुनै पनि उडान भर्न नसक्ने भन्दै बिहिबार एक विज्ञप्ति जारी गरेको थियो। स्थानीय तहको निर्वाचन आउन 14 दिन बाँकी रहँदा सिन्धुलीको दुधौली नगरपालिकामा दुई पार्टीका कार्यकर्ताबीच झडप भएको छ। गैराती 1 बजेको समयमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको थियो। दुधौली नगरपालिका 2 भलुवाही स्थित नेपाली कङ्ग्रेसको सम्पर्क कार्यालयमा बिहिबार राति तोडफोड भएको हो। तोडफोडबाट 7 जना कार्यकर्ता घाइते हुनुका साथै निर्वाचनको प्रचारमा प्रयोग गरिएका करिब 7वटा मोटरसाइकल, एक टिप्पर र एउटा ट्रकमा क्षति भएको छ। झडप स्थलबाट नेपाल प्रहरीले धारिलो हतियार खुडा समेत बरामद गरेको छ।
6-7 जना साथीहरू घाइते हुनुभएको छ। 8-10वटा बाइकहरू क्षति भएको छ। त्यसपछि एउटा सानो पिकअप गाडी र एउटा ट्रक क्षति भएको छ। अब यिनै हुन् क्षति त।
निर्वाचनको प्रचार प्रसारका क्रममा एक पार्टीका कार्यकर्ताले अर्को पार्टीका कार्यकर्तालाई जिस्क्याउने होच्याउने गर्दा यस्तो घटना घटेको स्थानीय बताउँछन्। झडपमा परिसामान्य घाइते भएका 7 जनाको जिल्ला अस्पताल सिन्धुलीमा उपचार भइरहेको छ। घटनामा संलग्नलाई तत्काल कारबाही गर्न नेपाली कङ्ग्रेस दुधौली नगर समितिले माग गरेको छ। सिन्धुलीका डीएसपी मनोज कुमार लामाले घटनाको बारेमा आवश्यक अनुसन्धान भइरहेको बताउनु भएको छ। रामेछापका डीएसपी राजकुमार थिङले बसका सहचालकमाथि कुटपिट गरेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख समेत रहेका डीएसपी थिङले सडकमा गाडी रोकेको भन्दै काकडभिट्टाबाट दोलखाको चरीकोट जाँदै गरेको प्रदेश 301 006 ख 1519 नम्बरको बसका सहचालकमाथि कुटपिट गरेका हुन्। जिल्लाको सुनापति गाउँपालिका हिँडेका डीएसपीले सडक छेकेर गाडी रोकेको भन्दै सहचालकमाथि कुटपिट गरेका थिए।
नो पार्किङमा गाडी रोक्ने भनेर झार्की झराउने सिधै धुतेर लगेर भेगमा हाल्यो। अनि सिधै भेगमा केट्याङ हानेर यता मुन्द्रा खोस्ने यता गरेर।
यात्रु चढाइरहेको अवस्थामा आइपुगेका डीएसपीले सडक छेकेको भन्दै 81 सहचालकमाथि कुटपिट गरेको बस चालकको भनाइ छ।
यात्रा गरेर आएको, अब हामी नाइट चलाएर आएको। अब यहाँनिर हामी गाडी अब नो पार्किङ त लेखेको छ, हामीलाई पनि थाहा छ, बाटो पनि सानो छ होइन। अब हामीले जानी जानी त होइन नि, बाटो पनि कि हाइवे बाटो बनाइदिनु पऱ्यो होइन, कि अब बस पार्कको व्यवस्था पनि गरिदिनु पऱ्यो। बस पार्कको व्यवस्था त्यस्तो छ, व्यवस्था उस होइन। अब हामी यहाँनिर अब मान्छे दुई चारजना अब पेसेन्जर अब हाल्नै पऱ्यो हामीले। अब हालेर अब किनभने हामीले नै हालेनौँ भने हामीलाई पनि अब पेसेन्जरले हामीलाई ढुङ्गामुढा गर्छन्।
डीएसपीको कुटाइबाट कान र घाँटीमा चोट लागेका सहचालक स्थानीय मेडिकलमा उपचारपछि घर फर्किएका छन्। डीएसपीले सहचालकमाथि कुटपिट गरेको विरोधीमा यातायात व्यवसायीले 2 घण्टासम्म यातायात अवरोध गरेका थिए। सवारी मजदुरमाथि कुटपिट गर्नु डीएसपीको गल्ती भएको भन्दै स्थानीयले समेत विरोध गरेका छन्। डीएसपीले पीडितसँग माफी माग्नुपर्ने स्थानीयको माग छ। आजदेखि देशका अधिकांश स्थानमा पानी पर्ने क्रम बढ्ने भएको छ। देशका केही ठाउँमा फाटाफुट्ट पानी पर्दै आएकोमा आजदेखि धेरै ठाउँमा पानी पर्न सुरु हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको बिहारमा बनेको न्यूनचापीय प्रणाली, पश्चिमी वायु र स्थानीय वायुको प्रभावले देशका धेरैजसो पहाडी क्षेत्रमा आज पानी पर्ने सम्भावना रहेको मौसमविदको भनाइ छ। आज प्रदेश 1, बागमती र गण्डकी प्रदेशका धेरैजसो पहाडी क्षेत्र र तराईका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। यो हप्तादेखि पानी पर्ने क्रम बढ्दै जाने र तापक्रम घट्ने महाशाखाले जनाएको छ। सप्तरीमा शुक्रबार बिहान बन्दुक देखाएर लाखौंको लुटपाट भएको छ। बिहान करिब 2 बजेको समयमा नकाबधारीको एक समूहले बन्दुक देखाएर सुरुङ्का नगरपालिका वडा नम्बर 7 स्थित मिथिलेश मिश्रको घरबाट 6 लाख मूल्य बराबरको गरगहना लुटेर लगेका छन्। मास्क र कपडाले मुख छोपेर आएका 6-7 जनाको नकाबधारी समूहले सुन चाँदीका गहना लुटेर लगेको बताइएको छ। घटनास्थलमा प्रहरी टोली खटाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले बताउनु भएको छ। अन्त्यमा प्रमुख समाचार। पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका काङ्ग्रेसका दुईजनाले लिए मनोनयन फिर्ता। भरतपुरका बागी जगन्नाथ पौडेल काङ्ग्रेसबाट स्वतः निष्कासित। घन्टौँ घन्टा विमानस्थलमा बस्नुपर्दा जनतालाई मार, जनतालाई दुःख दिएर आन्तरिक उडानका वायुसेवा कम्पनीले कमाएको पैसा सह्य नहुने प्राधिकरणको चेतावनी। र सिन्धुलीको दुधौली नगरपालिकामा एमाले र कङ्ग्रेस कार्यकर्ताबीच झडप, नेपाली कङ्ग्रेसको सम्पर्क कार्यालयमा तोडफोड। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।